एक्जाम दिनु, खिस खिस लेख्नु, नेपालीमा फसी होइन बा।
सो हटिया पुगिसके साथीहरू, थालै थाल छ। लिपस्टिक पनि छ। कस्तो राम्रो नि। 200, 300, 400, 500, 600, 700, 800, 900। म चाहिँ घर आएर मासु पकाउँदैछु। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर उठेँ। तपाईँहरूलाई थाहा नै छ कि यहाँ आएँ भने बिहानको खाना चाहिँ मलाई पकाउनु पर्दैन, ड्याडी ड्युटी जानुहुन्छ नि त। तर आज ड्युटीको भात पकाए सकाएर मेरो मम्मी ठिक होइन ड्युटी जानुहुन्छ भनेर आज चाहिँ हाफ, शनिबार चाहिँ हाफ बेला मात्रै लाग्छ नि त मेरो ड्याडीको 2 बजीसम्म। तर 2 बजीसम्म लाग्छ, स्यालेरी चाहिँ फुल डेको दिनुहुन्छ नि त। अनि तर जानु भएन, सब भाषा रेडी हुनुहुन्छ। बिहानदेखि गाली सुन्दै हुनुहुन्छ मेरो ड्याडीले बिहानदेखि। भगवान्, छोरा मान्छेको जिन्दगी साथीहरू, कमाएन भने घरमा पनि कसैले मतलब कति गाली। अब त्यो पनि रहरले गाली गर्नुभएको होइन नि त, पैसा भेट्दैन होइन। अब बाँच्नको लागि त मेन मनी चाहियो नि त साथीहरू, यो दुनियाँमा प्यारले मात्रै चल्दैन नि त। अनि त्यही हो, गाली गर्नुभयो, उता जानुभयो। गएको भए के हुन्थ्यो, हाफ बेला त रेस्ट गर्न पाउनुहुन्थ्यो। ड्याडी त्यो पनि थेथर भरेर सुतिराख्नु भएको छ। फेरि मम्मी उताबाट आउनुभयो भने अब मेरो पनि, म पनि नजानु नजानु त भन्दै थिएँ होइन, तर कुछ दिनमा पैसा नभेटेको भए हाम्रो पनि किचकिच सुरु हुन्थ्यो। त्यो त अभियसली कुरा होइन, जति लैला मजनुको भए, लैला मजनुको प्यार होस् जे होस्, हातमा पैसा भएन भने आफै किचकिच हुन्छ कि, यो चाहिँ फ्याक्ट कुरा हो, जति जे बोले पनि। अनि मेरो नानीको बर्थडेमा चाहिँ आएन मान्छेहरू होइन, यत्रो इन्भाइट गरेँ, फोन गरेँ, आएन कतिजना। अब कतिजना त मतलब बाध्यताले आउनु भएन, कसैको टाढा थियो कि कसैको के परेको थियो त्यो दिन काम थियो। अब म बुझ्छु नि त के कारणले आउनु भएन, भन्नु पनि भयो म्यासेज गरेर। तर कतिजना चोइसले आएको छैन क्या, मतलब आउन भ्याउने, आउन सक्थ्यो। पानी पनि 11 बजे, 11-12 बजीसम्म छुटिसकेको थियो, त्यही एरियाको मान्छे अरू अरू आयो होइन, अनि आएन कोही कोही। अनि अहिले पुरा मलाई म्यासेज गरेर यो दिन आउनु, यो मेलामा आउनु, यति गतेको मेलामा आउनु, अनि को चाहिँ अनि फोन गर्छ राति राति, किन रिसाउँछौ, त्यो आएन अनि त्यही भएर आएन। म र अरूको भरोसेमा आउँछु, अरूजना आओस् नआओस्, जसलाई भ्याउँछ भने ऊ त आउन होइन, रहरले नआएको होइन नि त यो कुरा। हमे जे होस्, मलाई यति गते आउनु, फोन कर, फोन गर्छ एकदम, मतलब फोन गर्दैछ क्या, उठाओस् फोन बड्डा। बोल्दिनँ म त, बोल्यो भने पनि त्यही माथि माथिको मनले बोल्छु। अनि एउटा कुरा, अब त न म त बोलाउँदिनँ, अब भयो, रहरले चोइसले नआएको मान्छेलाई म त अब बोलाउँदै बोलाउँदिनँ। बोल्छु तर म कहिले पनि त्यस्तो ओकेजनहरूमा चाहिँ बोलाउँदिनँ। अब जसको मजबुरी थियो उनीहरूले मलाई सुनाउनु भयो कि यस्तो यस्तो कारणले आइनँ, नेक्स्ट टाइम आउनेछु पक्का भनेर। हेर न, भ्याइनँ भनेर कति म्यासेज गर्नुभयो क्या। अब जो जो चाहिँ मेरो साथीहरू के चोइसले आएको छैन एक दुईजना, अनि अहिले मलाई पुरा मनाउँदैछ फोन गरेर, यो गरेर, उठाओस् बटा। म पनि जाँदिनँ नि त, त्यही हो, टिट फर ट्याट होइन साथीहरू, त्यस्तोलाई त्यस्तै गर्नुपर्छ। मेरो घरमा आएन भने म चाहिँ किन जानु होइन, कुत्ता जस्तो। अब म फ्रेस हुन्छु, के गर्नु, फोन गर्छ, म्यासेज गर्छ। यस्तो यस्तो दिक्क लागिरहेछ नि घर जान पनि। मेन त त्यही साधन नभएको कारणले चाहिँ मलाई दिक्क लागिरहेछ। कसैले पुऱ्याइदिनु भयो भने चाहिँ एकदम मजाले जान सक्छु। ड्याडीलाई भन्दैछु पुऱ्याइदिनु, ड्याडीले भन्नुहुँदैछ झुम्कासम्म मात्रै पुऱ्याइदिन्छु, आफै गाडी चढेर जानु साला। मम्मीले चाहिँ भन्नुहुन्छ के कहलको त दुर्बिहा करैले। अब किस्मतमा त्यही थियो त म के गर्नु, कसैले पुऱ्याइदिन मान्दैन, मेरो घर यति टाढा छ। मलाई यस्तो दिक्क लाग्छ नि, कस्तो कस्तो गाडी साडीमा जेब्रा बोकेर।
डाइरेक्ट गाडीमा चढ्नु पर्यो अनि डाइरेक्ट विराट चोकमा उत्रिन्छु। यताबाट त त्यही पनि पाइन्छ, अलिकति वेट गर्नुपर्छ 10-15 मिनट, अनि डाइरेक्ट गाडी पाउँछ। तर उताबाट मरे पनि पाउँदैन, इटहरीमा रोक्नु पर्यो, ट्याङ्ग्रा खोलाभन्दा वारि नै रोकिदिन्छ। अनि त्यहाँदेखि फेरि सिटी गर्नु पर्यो यहाँ पश्चिम स्टेसनसम्म, म्याजिक स्टेसनसम्म 20-30 रुपियाँ, 20 त होइन 30 रुपियाँ चाहिँ लिन्छ। ल भन्नु त कति झन्झट। ओ बिस्तारै अब तयार हुँदैछु, हेरौँ के के हुन्छ। भोलि पनि जाँदा हुन्छ, तर भोलि आज ड्याडीको छुट्टी हो नि त, ड्याडीले त्यही पनि झुम्कासम्म पुऱ्याइदिनुहुन्छ। भोलि गयो भने त साला सिटी भेट्दैन, हिँड्दै हिँड्दै कता कता जानुपर्छ। म चाहिँ यहाँ तयार भइसकेको छु घर जानुको लागि। मेरो ड्याडी मम्मी चाहिँ अहिलेसम्म आउनु भएको छैन। अब त 3 बजिसक्यो। हे भगवान्, आज पनि जान पाउँछु कि पाउँदिनँ ल भन्नु त। गाडीमा बाइक, ल बाइक छ भने घरमा जति बेला पनि राति पनि घरै जान्छु होइन। गाडीमा कति बेला जाने होला घर म। चिन्टु गएको पताबला। एक्जाम दिनु, खिस खिस लेख्नु, नेपालीमा फसी होला बाइक हेर्दा त मामु क्या कुन आइन्दो बेटा?
जेम्स।
म चाहिँ घर गइनँ साथीहरू, मम्मीले चाहिँ नजा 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 भन्नुभयो। अनि मौसम पनि त्यस्तै गरेको थियो नि त, हावा हुन्डेरी आउनेवाला। एक त म गएको बेला मेरो मम्मीलाई त मतलब मनै लाग्दैन, जानै दिनु मन लाग्दैन क्या, नजाओस् भनेर सोच्नुहुन्छ क्या। अझ पनि आमा हो, आमालाई त आफ्नो छोराछोरी गएको त मन पर्दैन नि त। सो अनेकौँ बहाना बनाउनुहुन्छ हौ। अनि आज मैले भने कि ड्याडी मलाई इटहरीसम्म पुऱ्याइदिनुहुन्छ अनि भाडा लाग्दैन इटहरीसम्म चाहिँ होस्। अनि यस्तो भन्नुभयो, झुम्कासम्म म पुऱ्याइदिन्छु साइकलमा, झुम्कादेखि उता इटहरीसम्मको भाडा बरु दिन्छु, बट नजा आज अरे, मासु किनेर आइज, मासु सासु खा अनि भोलि जानु। ल हेर्नु त साथीहरू, पुरा रेडी भएको मान्छेलाई जेब्रा पनि तयार गरिसकेको थिएँ, तर नजानु अरे। अब के गर्नु, सो अब हटिया गर्ने अनि जाने घर, मासु सासु किन्ने जाने घर। हटिया पनि गर्नु छैन, त्यही एउटा च्याउ माग्नुभयो, अरू सब तरकारी छँदैछ छँदैछ भन्दाखेरि पनि यदि म छु भने मात्र मम्मीलाई तरकारी किन्नुपर्छ, अनेकौँ तरकारी माग्छु नि त म, डिमान्ड गर्छु मतलब। अनि मेरो मम्मी हुँदा चाहिँ खालि आलु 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 खानुहुन्छ, अरू तरकारी नै किन्नुहुन्न। सो हटिया पुगिसके साथीहरू, थालै थाल छ, कताबाट जानु रे। कति चेन्ज हटिया, म हटिया नआएको धेरै भयो, धेरै। बुढा आउनु भएको थियो त्यो बेला पनि हटिया आइनँ भनौँ न, लगभग 3-4 महिना भइसक्यो हटिया नआएको, झुम्काको हटिया। अनि धेरै दिनपछि आएर होला हटिया त चेन्ज चेन्ज लाग्दैछ मलाई। यता त लुगाको हटिया भयो, खालि च्याउ मात्रै लिनु छ, आलु घरमै उब्जेको छ, लसुन घरमै, आलु दाल आलु दाल खानु। मेरो हटिया भयो साथीहरू, देख्न सक्नुहुन्छ च्याउ अनि टमाटर लिएँ, मासु लान्छु नि त, त्यही भएर अरूको झोलै ल्याएको छुइनँ मैले। म चाहिँ मासु लिन आएको छु साथीहरू, देख्न सक्नुहुन्छ। सो हाम्रो हटिया सटिया त भयो, अनि मलाई चाहिँ स्याम्पू लिन छ क्या, मेरो स्याम्पू सिद्धियो फाइनली। असोजमा किनेको स्याम्पू चैत्रमा आएर सिद्धियो, चैत्र बिचमा। धेरै टिक्छ मेरो स्याम्पूहरू, ट्रिटमेन्ट त अहिलेसम्म पनि छ। खोइ स्याम्पू, मेरो स्याम्पू चाहिँ यही हो साथीहरू, यो लगाउँछु।
950 दिनै पर्छ। दिनै पर्छ पायो। वो तोरा पार्लर में 900 1000 में बेचे, हम तोरा 850 को बड़ा सस्तो को
लिपस्टिक पनि लिनु पर्यो, लिपस्टिक पनि सकिरहेको छ। मैले लिपस्टिक लिएँ, हेर्नु न ट्राई गर्दा गर्दा हातको हालत। सो मैले फेस मास्क पनि लिएँ, राइसको लिएको छु। मलाई हेर्नु है के के मनपर्छ।
खराब।
Red colour.
दामी छ नि त।
ए पुच्ची, म खालि स्याम्पू किन्न आएको थिएँ यहाँ होइन, मात्र स्याम्पू लिँदा लिँदा लिपस्टिक पनि लिएँ। लिपस्टिक पनि फेरि महँगो पर्यो, 350। अनि फेरि यतिमा ल होस्, डन भयो भन्दा भन्दा उता नानीको लुगा मन पर्यो। म त कहीँ गएँ भने मलाई नानीकै लुगा मनपर्छ साथीहरू। अब वैशाखमा यतिकै किनिदिनु नै पर्ने, त्यो भएर मन पर्यो। मन परेको लुगा फेरि भेट्दैन नि त, सो लिइहालेँ। अब घर गएर देखाउँछु ल म नानीको लुगा के किनिदिएँ भनेर। कति सकाएँ मैले यहाँ? 2500, लगभग 2500 त्यस्तै, किनभने 1300 त मेरै सामानको पर्यो, अनि नानीको 1100, कति 2400, 2500, लगभग 2400 सक्यो। नानीको लागि चाहिँ मोमो लिँदैछु। अब जाने बित्तिकै मामु मामु गर्दै आउँछ, केही त लानु पर्यो नि होइन। नानीलाई चाहिँ मोमो एकदम मनपर्छ, चिकन मोमो। त्यही भएर मोमो। के छ ल तोर सँग? ऊ ससो द्या दियो ल कनिकरा पनिना बाबु सस सँग खेते। चाइटा हम चाइटा बाबु। ल हेर्नु त साथीहरू, घर निक्लेको मान्छे, घर जान लागेको मान्छेलाई फेरि फर्काएर फेरि घर ल्याउनु भयो। सो म देखाउँछु ल तपाईँहरूलाई के के किनेँ मैले। सबभन्दा सुरुमा त यो च्याउ एक पोका, दुई पोका ल्याएँ, एक एक पाउको। एक पोका चाहिँ उता नानीलाई लगिदिनुहुन्छ, मतलब मम्मी आफ्नो माइत, अनि एक पोका घरमा। अनि यहाँ चाहिँ मोमो ल्याइदिएको छु, यहाँ छ टमाटर। अनि मैले के के किनेँ म देखाउँछु ल तपाईँहरूलाई। मेरो चाहिँ ट्रिटमेन्ट चाहिँ अहिले पनि सिद्धिएको छैन, असोजमा किनेको। असोज भनेको आसिन, म चाहिँ आसिन भन्छु है, तर अहिले असोज भन्दैछु। यो चाहिँ सक्यो, एक छाक चाहिँ छ, त्यो पनि अब किनेको। महँगो छ साथीहरू, 850 पर्यो यसको। अब ट्रिटमेन्टको पनि 850 पर्छ, तर अहिले सकेको छैन नि त, 1-2 महिना अझै पुग्छ। यो चाहिँ लिएँ। अनि यता फेस मास्क लिएको छु। खास गरेर मलाई क्लिन्जिङ गर्नुपर्ने बेला भइसकेको छ क्लिन्जिङ गर्ने, अस्ति नै गरेँ। मेरो हस्बेन्ड आउनु भएको थियो, अनि त्यही टाइममा सुरुकै महिना गरेको थिएँ, 2 महिना भइसक्यो नगरेको। अब गर्नुपर्छ क्लिन्जिङ, भोलि गर्दा हुन्थ्यो, तर भोलि मेरो साथीको पार्लर बन्द हुन्छ I guess. आइतबार हो नि त, आइतबार चाहिँ बन्द गर्छ क्या, आइतबार झुम्का बन्द। त्यो पनि फोन गर्छु, खुल्ला छ भने क्लिन्जिङ गरेरै जान्छु। अनि यता लिपस्टिक, गाजल, के भन्नु, के किन्न जान्छु, के के उठाएर ल्याउँछु ल्याउँछु। ए आफ्नो अब दोकानवालाले भन्नुहुन्छ कि कुन सेड दिनु, कुन कलर दिनु थाहै छैन। अब यहाँ घोसी घोसी हेर्नु न, कतिवटा घोस्दा घोस्दा थाहा छैन क्या मलाई। अनि मलाई कमेन्टमा सोध्नुहुन्छ क्या, अस्ति मैले मेकअप भिडियो बनाएको थिएँ, अनि सोध्नु भएको थियो कि कुन सेडको लिप लाइनर लगाउनुहुन्छ दिदी भनेर। मलाई थाहा छैन हौ, जुन मन लाग्छ मलाई हातमा यसरी लगाउँछु होइन, जुन चाहिँ राम्रो लाग्छ म त्यही उठाएर आउँछु। सो थाहा छैन मलाई, कुनै टाइम कुन सेड लगाउँछु, कुनै टाइम कुन सेड लगाउँछु। अनि यो चाहिँ लिप लाइनर पनि यति बाँकी छ मेरो, यत्रो छ, त्यो भएर किनेँ। यो कति नम्बरको हो रे, कहाँ लेखेको हुन्छ सेड चाहिँ? सायद यो सस्तोवालामा चाहिँ सेड लेखेको हुँदैन I guess. यसको चाहिँ सही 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 पर्छ, तर 80मा दिनुभयो। अब यत्रो सामान लिएर दिइहाल्नुहुन्छ नि 80मा। अनि यो चाहिँ कुन कलर, यसको नाम चाहिँ मार्स रहेछ, I don't know कुन सेड हो, तर यस्तो छ, यो बिर्को जस्तो हुन्छ, सेम त्यस्तै कलरको हुन्छ नि त। यो लिपस्टिक चाहिँ मैले रेड कलर अस्ति नै मेरो बुहारीले लिएको थियो क्या, यो लिपस्टिक रेड कलरमा, अनि लगाएको थिएँ क्या। मैले लिपस्टिक घरमै बिर्सेको थिएँ त्यो टाइममा, अनि उसलाई लिपस्टिक मागेँ, अनि यही लिपस्टिक दियो क्या लगाउन रेड कलरमा। अनि यस्तो राम्रो म्याट फिनिसिङ दिएको थियो, अनि त्यो कारणले मैले लिएँ यो। यसको चाहिँ 350 पर्यो, मैले चाहिँ न्युड कलरमा लिएको छु। अनि गाजल चाहिँ छ मसँग होइन, तर यो टुप्पा चाहिँ थुथु चाहिँ थुथुवा एकदम नराम्रो मोटो खालको त्यो सोनाटाको। अनि यो मलाई लामो खालको चाहिँ एकदम मनपर्छ, अनि हेरेँ लिइहालेँ। ए यसको टुप्पो चाहिँ एकदम पातलो क्या, गाजल लगाउन सट सट मिल्छ। यो भयो मेरो सामान।
हैन। अनि यता चाहिँ नानीको वैशाखमा सपिङ गरिदिँदा हुन्थ्यो, हजुरबुवाले पनि गरिदिनुहुन्छ, तर मलाई मन पर्यो नि त। मलाई मन पर्यो भने म त्यो सामान लिएरै छोड्छु। झन् नानीको लागि हो त झन् अफकोर्स लिन्छु होइन। अब वैशाखमा किनिदिँदिनँ म आफ्नो तर्फबाट, त्यही हो। अब नाना नानीले किनिदिनुहुन्छ, हजुरबुवाले किनिदिनुहुन्छ, मेरो तर्फबाट चाहिँ भयो। अहिले चाहिँ लगाइदिँदिनँ, तपाईँहरूलाई देखाउँदैछु। राम्रो लाग्यो, क्युट लाग्यो कि, क्युट लागेपछि म त उठाइहाल्छु सामान। यो स्कर्ट फराक कस्तो राम्रो छ नि। अनि यो भेस्ट बा, अरू अरू भेस्ट कति थियो एकदम सस्तो सस्तो होइन। यो भेस्टको चाहिँ मैले रोजेको भेस्टलाई चाहिँ महँगो, खास गरेर चिकनकारी कपडा टाइप हो नि त, त्यही भएर होला। सो म यसरी यो गरेर देखाउँछु ल, यसमा कस्तो देखिँदो रहेछ। यस्तो देखिन्छ है साथीहरू, कस्तो राम्रो नि, कस्तो क्युट लाग्यो मलाई त। वैशाखमा एउटा हेयरबिन पनि किनिदिन्छु, बस। कस्तो क्युट देखिन्छ मेरो नानी। किन त दिन्छु एकै दिनमा नोचेर कता कता। क्लिप किनिदिन्छु होस्, एउटा रबर बो क्लिप किनिदिन्छु, यही कलरको, पिङ्क कलरको, राम्रो देखिन्छ नि। कस्तो राम्रो छ होइन। जम्मा मेलामे, वैशाखके मेलामे इटा मामुक तरफ से, नाना नानीक तरफ से बाँकी छो। ल, मन पर्यो? Thank you खोइ भन्यो त, thank you मामु खै। मोमो पनि ल्याइदिएको छ मामुले। मोमो बैठके खोइ त, बैठके खो। म पनि खान्छु। आफ्नो लागि चाहिँ अचार ल्याएको छु, नानीको लागि चाहिँ ससमा खान्छ नि त। यहाँ हेर्नु है साथीहरू, भुसी दाल त बिक्छ बिक्छ, भुसी पनि बिक्छ। 100 रुपियाँ बोरा। कति कति रुपियाँ भयो? 100, 200, 300, 400, 500, 600, 700, 800, 900। अहिलेसम्म 900 प्याकिङ भएको छ। त अझै प्याकिङ भइरहेछ। उता लिने मान्छे ट्र्याक्टरमा आउनुहुन्छ क्या लिन। उता काकीको लिनु हुँदैछ अहिले, अनि त्यसपछि मेरो लिन आउनुहुन्छ। म चाहिँ घर आएर मासु पकाउँदैछु, ब्रोइलरको मासु। अनि हिजो चाहिँ म तपाईँहरूसँग बिदा नलिकन सुतेँ। अब स्प्लिट्सभिला आएको थियो होइन एपिसोड, हेर्दै थिएँ, हेर्दा हेर्दै हेर्दा हेर्दै सुतेर, मतलब मोबाइल चलाउँदा चलाउँदा बिदा लिन पाइनँ क्या। अनि साथीहरू, मान्छेहरूलाई कति मनपर्छ, कति हाइप बढेको आकाङ्क्षाको। यदि स्प्लिट्सभिला हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। म चाहिँ एकदम स्प्लिट्सभिलाको फ्यान हो नि त, पुरा पगलु। अनि I don't know कसरी मनपर्छ सबजनालाई, एकदम हाइप बढाइदिएको छ होइन, तर मलाई चाहिँ मन पर्दैन हौ आकाङ्क्षा, एकदम इरिटेटिङ लाग्छ। पहिला पनि त्यस्तै लाग्थ्यो। के?
दुखियो बेटी नै गेलै, उ मात्रै खेतले सागरके बेटी।
मलाई कै चिज
असगरे छलै वहाँ बच्चा, कोइ छलै।
त्यही एकटा देख्न भए पुरा ही भए। अलिअलि त पहिला मतलब योगेशको कारणले चाहिँ मन पर्दै थियो। साला पर्फर्मेन्समा पनि हग्ने होइन, योगेशको कारणले मात्र वहाँसम्म पुगेको, नत्र जहिले पनि हार्थ्यो होइन पर्फर्मेन्समा। अब योगेश त्यस्तै पार्टनर थियो अनि जित्थ्यो, तर न पर्फर्मेन्समा राम्रो न केहीमा, खालि बोल्नुमा। अहिले ल हेर्नु त, ल त्यो भयो भयो होइन, उसले एक्सलाई चुज गर्यो भा, मतलब उसले टपिक छोडिदिएको छ योगेशले, त्यति बोल्दैन, उसको कुरामा जवाब पनि दिँदैन त्यति। तर ऊ चाहिँ कोट्याएको कोट्याइ, कोट्याएको कोट्याइ, इरिटेटिङ क्या। हिजोको एपिसोडमा त झन् इरिटेटिङ लाग्यो, त्यो अनुष्का र मोहितलाई कस्तो गरेको, बापरे। मलाई त त्यहीँ गएर मलाई म भएको भए नि कसम से लडाइँ हुन्थ्यो, लडाइँ। यस्तो इरिटेटिङ लाग्छ मलाई, कसरी मनपर्छ मान्छेहरूलाई, मलाई त मनै पर्दैन हौ। मतलब धेरैजनाको चोइस हुन्छ एक्ससँग फर्किने, त्यो त अब 20 दिनको रिलेसनको लागि एक्स आयो, माया लाग्यो, फर्कियो त फर्कियो होइन, मनै त हो।
चुज गरौँ त गरौँ, अब छोड न, हटा न, होइन? बेकारमा हेट दिइरहेछ आकाङ्क्षालाई चाहिँ एकदम न के गर्ने, पर्फर्मेन्समा पनि जिरो। मलाई त मन पर्दैन, तपाईँहरूलाई कस्तो लाग्छ? ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइरहनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिको लागि bye bye, take care, love you all, bye bye guys.